अमेरिकामा घरको मूल्य मात्र $7,999, त्यसमा पनि भनेको ट्याक्स पनि तिर्नु नपर्ने, लोन पनि तिर्नु नपर्ने हुँदा तपाईँ छक्क पर्नुहुन्छ होला हो। र अहिले तपाईँले केही अनलाइन अर्डर सामान गर्नुहुन्छ, जस्तै एमाजोनबाट अर्डर गर्नुहुन्छ, वालमार्टबाट अर्डर गर्नुहुन्छ, त्यो तपाईँले अर्डर गरेको सामान भनेको ठ्याक्क ढोकामा कार्टुनमा पुरै बक्स भएर प्याक भएर आउँछ नि हो। अब फ्युचरमा भनेको यदि तपाईँले घर अनलाइन किन्नुभयो भने अमेरिकामा चाँडै नै तपाईँको ठ्याक्क जुन ठाउँमा बस्नुभएको छ नि हो त्यही ठाउँमा घर डेलिभर हुन्छ हैन। के भन्छ यो भन्नुहुन्छ? टेस्ला जब इभी गाडी एउटा रेभोल्युसन ल्याएको थियो नि, त्यसै गरी अब टेस्लाले मिनी घरहरू बनाउँदैछ। अर्कोतिर भनेको अमेरिकामा घरको दामहरू एकदमै आकाशिएको छ क्या, पछिल्लो समयमा भनेको क्रमशः थोरै थोरै घट्दैछ तर पनि एकदमै बेसी छ हैन। अनि त्यसलाई नि मध्यनजर गर्दै टेस्लाले अब गाडीदेखि भनेको घर बनाउने, त्यो पनि एकदमै सस्तो तरिकाको घर बनाउने भनेर एलन मस्कले घोषणा गरेका छन्। र एउटा यो हाउसिङ मार्केटमा एउटा रेभोल्युसन ल्याउने जस्तो पनि देखिन्छ, जसरी गाडीमा ल्याएको थियो घरमा पनि त्यस्तै गर्ला जस्तो छ टेस्लाले। र एकदमै एफोर्डेबल मिनी हाउसहरू, सानसाना घरहरू बनाउँदैछ, जुन चाहिँ भनेको ट्रेडिसनल घरहरूभन्दा एकदमै बिल्कुलै फरक घरहरू अब टेस्लाले बनाउँदैछ। मात्र स्टार्टिङ प्राइस भनेको $7,999बाट स्टार्ट गर्दैछ। एउटा अहिले घर किन्नुपर्छ भने यो जस्तै म यो टेक्सासको फोर्ट वर्थमा भनेको 350K, 350K बाट घरको मूल्य सुरु हुन्छ हैन। तर अस्ति टेस्लाले घोषणा गरेको छ 2026 देखि मार्केटमा आउने गरी हामी यो नयाँ मोडल मिनी हाउस बनाउँदैछौँ भनेर टेस्लाले घोषणा गरेको छ। जब घरको दाम आकाशे र धेरै अमेरिकामा हुनेले घर किन्ने सपना जस्तो धेरैजना परिवारको भएको हुनाले हामी यो एफोर्डेबल मिनी हाउसहरू ल्याउँदैछौँ भनेर भनेको छन्। र यो अब एलन मस्कको भिजन भनेको के हो भन्दाखेरि यसको जसरी कार गाडीमा एउटा रिभोल्युसन ल्याएको थियो त्यसै गरी हाउसिङ सेक्टरमा पनि एउटा रिभोल्युसन अब नयाँ तरिकाको बनाउने भन्ने एलन मस्कको जुन एउटा विचार छ। र घरहरू भनेको अब ट्रेडिसनल तरिकाले इँटा ठोक्ने, यताउता बनाउने, माटो खन्ने त्यो तरिकाको हुन्थ्यो नि अहिले। तर जब यो टेस्लाको रिभोल्युसन उनीहरूले बनाउन आँटेको घर चाहिँ कस्तो भन्दाखेरि घरहरू फ्याक्ट्रीमा बनाइन्छ। त्यस पछाडि भनेको जब टेस्लाको फ्याक्ट्रीमा घर बनाइसके पछाडि अनि त्यो जब मान्छेले अर्डर गर्छ नि त्योलाई भनेको सिधै मान्छेका घर घरमा पुर्याएर सेट गर्ने त्यो तरिकाको टार्गेट भनेको टेस्लाले लिएको छ क्या। अनि हाउस घर त्यो ट्रेडिसनल तरिकाको होइन, जसरी यो टेस्ला मोडल 3 बनेको थियो नि हो त्यसै गरी बनाउने भनेर एलन मस्कले भन्दैछन्। यसमा न त भनेको अब घर बनाउनु पर्यो भने कोही कन्ट्र्याक्टर चाहियो होइन, न त अब बिजुली इलेक्ट्रिसियन चाहियो, न त प्लम्बर चाहियो, केही पनि चाहिएन क्या। त्यहाँ भनेको प्रिबिल्ड जम्मै भनेको कम्पनीभित्र बन्छ अनि कम्पनीभित्र बनेर फाइनल प्रोडक्ट मात्र मान्छेको घर घरमा हामी सिप गर्छौँ भनेर टेस्लाले भन्दैछ। र यो जुन तपाईँले घर देख्न सक्नुहुन्छ यो घर भनेको यसमा स्टिल फ्रेमबाट बनेको छ भने यसको वरिपरि भनेको कन्क्रिट प्यानल लगाएर बनाइएको छ। र यो घरले चाहिँ भनेको अप टु 2,59,000 पाउन्ड प्रेसरसम्मको यसले प्रेसर थेग्न सक्छ र यसको वेट भनेको 5,250 पाउन्ड रहेको भनेर कम्पनीले जनाएको छ। अनि जब यो घर बनिसक्छ नि, बनिसके पछाडि कसैले अर्डर गर्यो भने यो रेक्टेङ्गुलर सेपमा पुरै फोल्ड हुन्छ क्या यो घर। अनि फोल्ड भइसके पछाडि एकदमै इजी तरिकाले ट्रकमा पछाडि हाल्न मिल्छ। त्यस पछाडि भनेको मान्छेको घर घरमा पुर्याउन मिल्ने खालको घर अब बन्दैछ। र यो घर बनाउन भनेको टेस्लाले बोक्स बल्बसँग कोलाबोरेट गरेको छ, जुन चाहिँ भनेको अमेरिकामा हाउसिङ बनाउने एउटा कन्स्ट्रक्सन कम्पनी पनि हो। अनि जब एलन मस्कले यस्तो खालको घर बनाउने भनेर सोचे, त्यस पछाडि भनेको उनी एउटा घर जुन चाहिँ भनेको लगभग $40,000 को घर उनले बनाइमागे। त्यस पछाडि 3 महिनासम्म उनी आफै त्यो घरमा बसिसके पछाडि सबै कुरा कम्फर्टेबल छ भनिसके पछाडि त्यस पछाडि उनी यो मास प्रोडक्सन बनाएर मान्छेको घर घरमा यो हाम्रो घर डेलिभर गर्ने भनेर लागेका छन्। र के छ भन्दाखेरि धेरैजनाको विचार कुरा चाहिँ के छ भन्दाखेरि यति सानो मिनी हाउस बनाउनुको मतलब भनेको एलन मस्कले उता मार्समा लगेर बस्ती पनि बसाउने भनिरहेको थिए, सायद त्यही भएर पनि होला यो उनले प्र्याक्टिस गरिरहेका छन् भनेर पनि कुरा भइरहेको छ होइन। अनि यो घर चाहिँ जब डेलिभर हुन्छ। त्यस पछाडि यो बनाउनको लागि, त्यहाँ सेट गर्नको लागि त्यस्तो कुनै समय नै लाग्दैन क्या, विथिन 1 घन्टाभित्र हामी यो घर त्यो ठाउँमा लगेर बनाइसक्छौँ भनेर भनेको छ। अनि जब त्यो आउँछ नि डेलिभर जुन ठाउँमा गर्नु भनेको छ, त्यसबाट यसलाई अनफोल्ड गरिन्छ, निकालिन्छ होइन। त्यसबाट यसको एउटा फाउन्डेसन तयार गरिन्छ क्या, स्क्रुहरू लगाएर फाउन्डेसन तयार गरिन्छ। त्यस पछाडि इलेक्ट्रिसिटी भयो, पानी, बिजुली, बत्ती सबै कुरा भनेको प्रिबिल्ड घरमा अलरेडी बनेर आएको हुन्छ। मात्र त्यसमा भनेको बाहिरबाट एउटा कनेक्सन मात्र दिन बाँकी हुन्छ क्या। अनि जब त्यहाँ कनेक्सन दिन्छ, घरमा बिजुली दिइसके पछाडि घरका सिस्टमहरू सबै कुरा चले। जब पानीको पाइप बाहिरबाट जोडिन्छ, त्यहाँ एउटा जोड्ने ठाउँ हुन्छ, जोडिसके पछाडि भनेको घरमा पानीको सुचारू लगायत सबै कुरा अलरेडी त्यहाँ सिस्टममै, त्यहाँ कम्पनी फ्याक्ट्रीमै बनेर आएको हुन्छ। अनि यो घरको विषयमा कुरा गर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ विभिन्न मोडल, कुनै गोलो खालको छ, कुनै चारपाटे रेक्टेङ्गुलर टाइपको छ। यसको स्क्वायर फुट भनेको यो 7,999 डलरको 280 स्क्वायर फुटको यो घर। अनि यसको हाइटको बारेमा कुरा गर्ने भने 9.3 फिट भनेर भनेको छ भने यसका झ्याल ढोका भनेको 7.5 फिट भनेर भनेको छ। र यो घरमा अब के के छ त, एउटा घरमा चाहिने सबै कुराहरू यो मिनी हाउस सानो घरमा टेस्लाले सबै कुरा इन्क्लुड गरेको हामी देख्न सक्छौँ क्या। जस्तै यहाँ लिभिङ रुम छ होइन, लिभिङ रुममा भनेको एउटा सोफा बेड छ, त्यस्तै कफी टेबल छ, वाल माउन्टेन टिभी पनि साइडमा टिभी झुन्डाउने ठाउँ पनि राखिएको छ। त्यस्तै अर्को किचनमा भनेको इन्डक्सन चुलो छ, एउटा फ्रिज छ, यहाँ ओभन छ, त्यस्तै डिसवासर छ, सिङ्क छ, क्याबिनेट छ, फोल्डिङ डाइनिङ छ। जति पनि सामानहरू छन् यहाँ फोल्डिङ तरिकाले बनाएको छ, किनकि सानो स्पेस भएको हुनाले जति सक्दो सबै कुरा यहाँ इन्क्लुड गर्न खोजिएको छ क्या। अनि अब बेडरुमको कुरा गर्ने हो भने यहाँ डबल बेड छ, जुन चाहिँ भनेको बेड वालबाट प्यानलबाट आउँछ क्या। जब त्यो अरू बेला वाल हुन्छ होइन, अनि सुत्ने बेलामा त्यही वाललाई ठक्क तान्दाखेरि भनेको प्यानलको रूपमा दुईजना सुत्न मिल्ने खालको घर हामी यो घरमा देख्न सक्छौँ। त्यस्तै अर्को भनेको अब बेडरुम बाथरुममा भनेको सावर छ, सिङ्क छ, टोयलेट भयो, भेन्टिलेसन लगायतका एउटा घरमा जति पनि बेसिक चाहिने कुराहरू हो नि हो, सबै कुरा हामी यो टेस्लाको मिनी हाउसमा हामी देख्न सक्छौँ। अनि त्यस्तै अर्को भनेको यो वाल जस्तै स्टोरेजहरू भनेको वालबाट निस्किन्छ क्या। हामीले केही सामानहरू स्टोरेज गर्ने भनेको वाल ठक्क तान्दाखेरि भनेको त्यहाँ स्टोरेज गर्न सक्छौँ। फ्लोर मुनि भनेको स्टोरेज गर्ने ठाउँ छ, क्याबिनेटमा लगायतका धेरै कुराहरू हामी देख्न सक्दैनौँ, तर स्टोर गर्ने ठाउँ बनाइएको छ ताकि यसले स्पेस नखाओस् भनेर सबै कुरा यहाँ इन्क्लुड गर्न खोजेको छ। अनि अब यो घरमा कतिजना अटिन्छ भन्ने कुरा हुन्छ। एउटा बेस युनिटमा भनेको 2 देखि 3 जना मान्छेहरू यहाँ अट्न सकिन्छ। त्यस्तै अब मल्टी फ्यामिली 5-6 जनाको परिवार छ भने दुईटा यस्तो मिनी मिनी हाउस जोडेर पनि बस्न सक्ने गरी मिलाइएको छ भनेर पनि भनिएको छ। अब हेर्नु यो एकदम बवाल खालको घर क्या। अनि जति पनि यहाँ फेसिलिटीहरू छन् होइन, अनि केही हजार यहाँ थपेको खण्डमा अरू धेरै कुराहरू अपग्रेड गर्न मिल्ने खालको पनि फेसिलिटी बनाइदिएको छ क्या। जस्तै अब बिजुलीको कुरा गरेँ अघि मैले होइन, यदि केही हजार डलर थप्ने हो भने टेस्लाको सोलर रुफ, अब छानोमा सबै रुफ सोलर जडान गरिदिने, त्यस्तै पावरफुल ब्याट्रीहरू जडान गरिदिने, वाटर स्टोरेज फिल्ट्रेसन लगायतका के के कुराहरू चाहिने हो होइन, वाटर रिसाइकल गर्ने ठाउँ हो, त्यो पनि अपग्रेड गरेर सबै कुरा बनाउन सकिन्छ भनेर कम्पनीले दाबी गरेको छ। त्यस्तै यहाँ घरमा भनेको हिटिङ पनि छ, एसी पनि छ। इभन अब टेस्ला भन्ने बित्तिकै इलेक्ट्रिक इभी टेस्ला गाडीबाट आएको हो नि त। अनि यहाँ चार्जेबल इभी स्टेसन पनि घरबाट गाडी चार्ज गर्ने खालको पोर्ट पनि व्यवस्था मिलाएको छ भनेर भनेको छ क्या। र गजबको कुरा त के छ भन्दाखेरि अब घरको दाम त $7,999 भइहाल्यो, त्यस पछाडि लो ल्यान्ड कस्ट, ल्यान्डको पनि कुनै पनि कस्ट नलाग्ने र नो हिडन फी। अरू ट्रेडिसनल घर अब कुनै किन्नु पर्यो भने ल्यान्डको तिर्नु पर्यो होइन, कन्स्ट्रक्सन फी हुन्छ लगायतका धेरै कुराहरू हुन्छ नि त। तर टेस्ला हाउस किनिसके पछाडि यतिसम्म कि टेस्लाले 2 वर्षसम्मको सेलेक्टेड उनीहरूले एउटा जुन ठाउँमा बनाउँदैछ होइन, त्यहाँनिर ल्यान्ड पनि हामी फ्री दिएर यो घर दिन्छौँ भनेर टेस्लाले भन्दैछ क्या होइन। अनि तपाईँले जब अर्डर गर्नुहुन्छ, अर्डर गरिसके पछाडि टेस्लाको सेमी घर तपाईँको घरमा आउँछ। त्यसबारे भनेको यो सबै कुरा खोल्ने ओर्ने कुरा हुन्छ, कनेक्टेड हुन्छ, सबै कुरा विथिन अ पेपर वर्क पनि चाहिएन, के पनि चाहिएन, सबै कुरा तपाईँले सहजै 1 घन्टाभित्र आफ्नो घर रेडीमा पाउनु। र यो घरमा अब च्यालेन्जेसहरू पनि छन्। हेर्नु, अहिले अब घरमा भनेको प्राइभेसी ठुलो स्पेस हुन्छ, अभियसली यसमा सानो स्पेस छ होइन। अनि अब यसले एक्सट्रिम क्लाइमेटहरू पनि कुनै ठाउँमा अमेरिकामा एकदमै चिसो हुन्छ, के हुन्छ, पक्कै पनि फ्युचरमा यस्ता यो एक्सट्रिम क्लाइमेटमा पनि सर्भाइभ नगर्न सक्छ होइन। अनि प्राइभेसी पनि एकदमै लिमिटेड क्या, यो घरमा एकदमै सानो स्पेस, सबैजना त्यहाँ सानो ठाउँमा बस्नुपर्ने, ठुलो घर जस्तो हुँदैन। तर पनि यति सस्तो एफोर्डेबल प्राइसमा भइसके पछाडि धेरैजना मान्छेहरू यति धेरै इन्ट्रेस्ट भएका छन् कि। अनि जब टेस्लाले बक्सबलसँग कोलाबोरेट गर्यो, त्यसपछि कोलाबोरेट गर्ने बित्तिकै विथिन 1 लाखभन्दा बेसी प्री अर्डर अलरेडी आइसकेको छ क्या। त्यो भएर तुरुन्त एकदम बनिरहेको छ। र जब एलन मस्कले यो टाइअप गरे त्यस पछाडि उनले भनेअनुसार 2026देखि हामी डिस्ट्रिब्युट गर्न थाल्छौँ, बेच्न थाल्छौँ भनेर पनि टेस्लाले भनेको छ। हेरौँ अब फ्युचरमा यो पक्कै पनि एउटा क्रान्तिकारी अभियान टेस्लाको, किनकि यति सस्तो घर, यस्तो खालको मोडर्न नयाँ कन्सेप्टमा घर टेस्लाले ल्याएको छ, त्यो पनि डेप्थ कुनै एउटा तिर्नै छैन होइन, पैसा छैन, ट्याक्स छैन, केही पनि छैन, फ्री जस्तो हुन्छ नि। यो पक्कै पनि हाउसिङमा अमेरिकामा एउटा रेभोल्युसन, क्रान्ति जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू के भन्नुहुन्छ, यो विचार, यो घर होला त फ्युचरमा अमेरिकामा रहला त, सबैजना इन्ट्रेस्टेड होला नि त? इन्ट्रेस्टेड त भएको देखिन्छ, किनकि अब जब ओपन खुलाए त्यस पछाडि विथिन केही महिनाभित्रै 1 लाख अर्डर आउनु भनेको पनि सानोतिनो कुरा होइन। र फ्युचरमा मलाई लाग्छ धेरैजना टेस्लाको यो मिनी हाउसमा बस्नुहुन्छ होला, इन्ट्रेस्टेड हुनुहुन्छ होला। तपाईँहरूलाई के लाग्छ मुनि कमेन्ट गर्नुहोला।